सेना दिवसको दिनमा के अमेरिकन सेना आएर त्यहाँ परेड खेले भन्ने कुरा चाहिँ त्यहाँ अब उसमा टिभी पनि देखियो होइन, त्यो देखियो सुनियो पनि, अब यो सामाजिक सञ्जालमा पनि आयो। के हो यसको वास्तविक कुराहरू? हामीले अब अलिक अनभिज्ञ भयो, हामी त सेनाहरू आइहाल्यो, अब यहाँ आएर त देश चाहिँ कब्जा गरे भन्ने चाहिँ हामी चाहिँ त्यस्तो त्रसित भएको छौँ। हामी यो वातावरण चाहिँ त्रसित भएको छ। वास्तविक कुरा के हो त्यो बारे केही जानकारी दिनुहुन्छ कि भनेर।
एमसीसीको विरोध गर्ने हामी नै पहिलो व्यक्ति हौँ र मैले नै सडकमा निस्केर एमसीसीको विरोध गरेँ। हामीले मुलुकभरि एमसीसीको विरोध गऱ्यौँ। हाम्रा सयौँ साथीहरू गिरफ्तार भए, पानीको फोहोरा बर्साइयो, म आफै गिरफ्तार भएँ, एकजना साथीलाई गोली पनि लाग्यो। हामीले त्यही बेला भनेका थियौँ एमसीसीले राम्रो परिणाम ल्याउँदैन, हामीलाई विद्युत ट्रान्समिसन लाइन चाहिन्छ, तर नेपाल विद्युत प्राधिकरणले बनाउन सक्छ। त्यो पैसा नेपाल विद्युत प्राधिकरणलाई दिएको भएदेखि सस्तोमा राम्रो बन्न सक्थ्यो। त्यसैले आज हामीले एमसीसीका परिणाम देखेका छौँ। होला हाम्रा विदेशी मित्र राष्ट्रहरूको नेपालप्रतिको सद्भाव हुनु राम्रो कुरा हो, तर हाम्रो भूमिमा चुनावको यो माहौलमा आएर परेड खेल्ने कुरा चाहिँ हाम्रो लागि एकदमै कौतूहलको विषय बनाएको छ, एउटा प्रश्नवाचक विषय बनाएको छ। यो कति आवश्यक थियो या कति आवश्यक थिएन, यो प्रश्न बनेको छ। त्यसैले आज प्रत्येक नागरिकहरूले आफ्नो भूमिको लागि, आफ्नो धर्म रक्षाको लागि, आफ्नो सार्वभौम सत्ताका लागि यी प्रश्नहरू उठाउनु पर्ने विषय छ। हामीलाई यो चित्त बुझेको छैन र नेपाली सेनाको विज्ञप्ति आएको छ, भारतीय, ब्रिटिस र अमेरिकी तिनटै सेनाको टुकडी आएर उनीहरूले त्यहाँनिर परेड खेलाएका थिए, त्यहाँनिर हाम्रो कार्यक्रममा सहभागी भएका थिए भन्ने विज्ञप्ति आएको छ। तर हामीले भारतीय सेनाको पनि त्यहाँ देखेनौँ, ब्रिटिस सेनाको पनि देखेनौँ, खालि अमेरिकन सेनाको मात्रै देख्यौँ। र भारतीय सेना र ब्रिटिस सेनाको पनि थियो भने त्यो कुरा नेपाल आर्मीले देखाइदिएको भए पनि हुन्थ्यो, त्यो अहिलेसम्म देखाउन पनि सकेको छैन। त्यसैले हामी नेपाली सेनालाई एउटा विश्वसनीय संस्था मान्छौँ, तर त्यो विश्वास आर्जन गर्न जरुरी छ। सिंहदरबार जल्दाखेरि बचाउन नसक्ने, सर्वोच्च अदालत बचाउन नसक्ने सेनाप्रति मैले सधैँ प्रश्न गरेको छु। त्यसैले अब हामीले एकचोटि हाम्रो मुलुकको रक्षाका लागि हाम्रो नागरिकहरूले हाम्रो मतलाई नै एउटा क्रान्ति बनाउनु पर्ने आवश्यकता छ। यो मुलुक हामीले बचाउन सकेनौँ, हामीले ठिक विचारलाई मत दिन सकेनौँ भनेदेखि हामी अप्ठ्यारोमा पर्छौँ। त्यसका सङ्केतहरू प्रशस्त छन्। मैले अलिकति मेरो ब्याकग्राउन्ड भनौँ, नागरिकता विधेयकको विषयमा लड्ने पनि म नै हुँ, लिपुलेख लिम्पियाधुराको विषयमा लड्ने पनि म नै हुँ, कालापानीको विषयमा लड्ने पनि म नै हुँ। यस्ता अनगिन्ती विषय लगायत सहकारीको विषयमा पनि मैले नै लडेको छु। हामीले समाजका जुन विषय उठाइराखेका छौँ, आज ती विषयहरू कति जरुरी थिए भन्ने कुरा सबैले बुझेको अवस्था छ। त्यसैले हामी के भन्छौँ भने सांसद मन्त्री बन्नु हुँदैन। सांसद मन्त्री बन्यो भने निर्वाचनबाटै भ्रष्टाचार सुरु हुन्छ, भोट किनबेचको खेल सुरु हुन्छ। प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ। अब त्यो कति नेपालको लागि उपयुक्त छ छैन हामी यसमा छलफल गरेर विश्लेषण गरेर, तर कम्तीमा पनि सांसद मन्त्री बन्नु हुँदैन। यस्ता विविध एजेन्डाहरू हामीले बोकेका छौँ र एकचोटि हामीले नागरिकहरूले नै आफ्नो शक्ति चाहिँ मत मार्फत देखाउनु पर्ने आवश्यकता छ। मैले हजुरको प्रश्नको समग्र उत्तर दिन सके सकिनँ थाहा छैन, तर मेरो पनि जिज्ञासा त्यही नै हो। धेरै धन्यवाद हजुर, यहाँ उपस्थित सबैजनालाई, आदरणीय जनहरूलाई धेरै धेरै धन्यवाद। म आफै पनि पेसा गर्ने मान्छे हुँ, म कानुन व्यवसायी हुँ। मुलुक साह्रै दुख्यो र नागरिकको भूमिका पनि खेल्नु पर्दछ र मुलुक अप्ठ्यारोमा हुँदाखेरि हामीले खालि पेसा मात्रै गरेर पुग्दैन र मुलुकलाई निकास दिनका लागि राजनीतिमा पनि आउनु पर्दछ भनेर म केही एजेन्डाहरूसहित यहाँहरू समक्ष आएको छु। हाम्रो पहिलो एजेन्डा छ राज संस्थासहितको लोकतन्त्र अर्थात् प्रजातन्त्र। हामीले प्रजातन्त्र र राज संस्थालाई एकअर्काबाट अलग्याउँदाखेरि मुलुकको राजनीतिक स्थायित्व हुँदैन र मुलुक सधैँ अस्थिर हुन्छ भन्ने कुरा आजभन्दा धेरै वर्ष पहिला विश्वेश्वर प्रसाद कोइरालाले यो विचार राख्नु भएको थियो। केही समय पछाडि मदन भण्डारीले पनि त्यही विचार राख्नुभयो। मदन भण्डारीले राजालाई खोपीको देउता भएर बस भन्नुभयो, अर्थात् हामी सम्मान गर्छौँ, आदर गर्छौँ, राजनीति नगर, तर तिमीलाई हामी सम्मान गर्छौँ भन्नुभयो। विश्वेश्वर प्रसाद कोइरालाले राजा नभइकनको प्रजातन्त्र, प्रजातन्त्र नभइकनको राजाले मुलुकको हित हुँदैन भन्नुभयो र भारतबाट नेपाल आउँदा मृत्युदण्ड बरु म सहन तयार छु, राजासँग मेरो घाँटी जोडिया छ भनेर आउनुभयो। आज बीपीका विचार र मदन भण्डारीका विचारहरू उहाँहरूका पार्टीले बोकेका छन्, मैले यो दोष दिएको होइन, तर मैले त्यो विचार बोकेका छु।
विष्णुप्रसाद भट्टराई, गणेशमान।
त्यसैले हामी के भन्छौँ भने अहिले मुलुकलाई राष्ट्रिय एकता र सहमति चाहिएको छ। त्यो राष्ट्रिय एकता र सहमति भनेकै राज संस्था सहितको लोकतन्त्र, त्यो कायम भयो भने यो मुलुकले राजनीतिक स्थायित्व प्राप्त गर्न सक्छ, समृद्धि हुन सक्छ, विकास हुन सक्छ, युवाहरूले रोजगारी पाउन सक्छन्, भ्रष्टाचारको अन्त्य हुन सक्छ या मुलुकका समस्या समाधान हुन सक्छन्। त्यसले हाम्रो पहिलो एजेन्डा राज संस्थासहितको लोकतन्त्र। हाम्रो दोस्रो एजेन्डा यहाँहरूलाई मैले बताएर नै पर्दैन, यस्तो विद्वत अनुभवी व्यक्तित्वहरूलाई, हाम्रो मुलुकको निर्माण चाहिँ धर्मसँग जोडिएको छ। यहाँ सयौँ ऋषिमुनिहरूले तपस्या गरेका छन्, उनीहरूको योगदान छ, त्यो योगदान र तपस्याले यो मुलुक बनेको छ र यो मुलुकको माटोले हिन्दू, बुद्ध, किराँत सहितका विभिन्न धर्महरूलाई जन्माएको छ, रक्षा गरेको छ, सम्वर्धन गरेको छ। त्यसैले नेपालबाट धर्मलाई जब हामी अलग्याउँछौँ, धर्म र हाम्रो भूमि नेपाल अलगिँदाखेरि नेपालमा स्थिरता हुँदैन, हाम्रो पहिचानै समाप्त हुन्छ। त्यसैले हाम्रो अर्को महत्त्वपूर्ण एजेन्डा भनेको संविधानमा नै हिन्दू, बुद्ध, किराँत सहितका धर्महरूको रक्षा गर्नुपर्दछ, वैदिक सनातन धर्मको रक्षा गर्ने गरी धर्मसापेक्ष राज्य संविधानमै कायम गर्नुपर्दछ भन्ने हाम्रो एजेन्डा छ। यसको अर्थ अरू धर्मलाई हामीले हेप्ने, अरू धर्मलाई रक्षा नगर्ने भन्ने होइन, तर हाम्रो यो वैदिक सनातन धर्म चाहिँ हाम्रो मुलुकको निर्माणसँग जोडिएकाले त्यो धर्मको रक्षा गर्नुपर्छ भन्ने हाम्रो एजेन्डा छ। हाम्रो तेस्रो एजेन्डा छ, यो 35 वर्षसम्मको शासनले भ्रष्टाचारका काण्डै काण्ड, काण्डै काण्ड गर्यो। सिंहदरबार जल्दाखेरि बचाउन नसक्ने प्रणाली, शासन प्रणाली असफल शासन प्रणाली हो। सर्वोच्च अदालत जल्दा सर्वोच्च अदालत बचाउन नसक्ने शासन प्रणाली असफल शासन प्रणाली हो। त्यसैले अहिलेसम्मको भ्रष्टाचार र यो सिंहदरबार सर्वोच्च अदालत जलेको जिम्मा चाहिँ अहिलेको गणतन्त्रले लिनुपर्छ। अब गणतन्त्रले मुलुक बचाउन सक्दैन, त्यसैले गणतन्त्रको विकल्प चाहियो र भ्रष्टाचारको अन्त्य गर्नु पर्यो भन्ने हाम्रो तेस्रो एजेन्डा छ। हाम्रो चौथो एजेन्डा, युवाहरूलाई मुलुकमै रोजगारी सिर्जना गर्नुपर्छ, त्यसको लागि लगानीको वातावरण हुनु पर्यो र ब्याजदर घटाएर कम्तीमा 2% ब्याजदरमा युवाहरूले लगानी गर्न पाउने अवसर हुनु पर्यो। त्यो भइसके पछाडि मात्रै रोजगारी सिर्जना हुन्छ भन्ने हाम्रो एजेन्डा छ। अरू पनि थुप्रै एजेन्डा छन्। जेनजीका मागहरू पुरा हुनुपर्दछ भन्ने एजेन्डा छन्। 23 गतेको जुन घटना छ त्यो मानवता विरोधी अपराध हो। 24 गतेको घटना मुलुक जलाएको घटना राज्य विरुद्धको अपराध हो, दोषीहरूमाथि छानबिन हुनुपर्दछ भन्ने एजेन्डाहरू छन्। तर यी एजेन्डा लिएर मूलत अहिले हामी राज संस्थासहितको लोकतन्त्र र धर्मसापेक्ष राज्यको यो एजेन्डा हाम्रा मुख्य एजेन्डा भएकाले त्यो एजेन्डामा यहाँहरूको साथ समर्थन रहोस् र हलो चुनाव चिन्हलाई यसपल्ट यहाँहरूले साथ र समर्थन दिएर हाम्रो एजेन्डा स्थापना गर्नका लागि समर्थन रहोस् भन्ने म छोटकरीमा निवेदन गर्छु। यो अवसरका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यो अहिले हाम्रो एउटा पार्टीगत रूपमा, नेताको रूपमा, उम्मेदवारको रूपमा उपस्थित हुनुभएको छ। हाम्रा मनका केही सामान्य जिज्ञासाहरू यहाँले उत्तर दिनुभयो, हामीलाई खुसी लाग्यो, सन्तुष्टि लाग्यो। वास्तवमा त्यो देश त्यस्तै त्यस्तै हुन लाग्दैछ। त्यसैले बेलैमा सचेत भएनौँ भने यो देश कहाँ जाला भनेर हामी त यो उमेर भयो, हाम्रा सन्ततिको के अवस्था होला चिन्ताको विषय हो। प्राय हामी यहाँ ज्येष्ठ नागरिकहरू 60 कटेका मात्रै बस्छौँ, यहाँ 200 करिब करिब छौँ हामी। ती ज्येष्ठ नागरिकहरूलाई पनि चिन्ता छ। यसरी चाहिँ अहिले त हाम्रो यो छुट्टी भइसकेको अवस्था हो। यहाँहरू आएर कम्तीमा यो वातावरण मैले किन बनाएको भने के रहेछ त, विचार के हो भनेर नै यो अहिलेको परिस्थिति मैले सिर्जना गरेको हो। हजुर, यो यहाँहरूले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउँदै जानुहुनेछ र सफलताको शुभकामना मैले त्यही
धन्यवाद हजुर। हामी बिदा पनि पाऊँ र हजुरका सबै साथीभाइ इष्टमित्रलाई पनि हाम्रो कुराहरू राखिदिएको छ भने हामी कृतज्ञ हुनेछौँ। धन्यवाद। हस्, बिदा पाऊँ हजुर।
यो अहिले हाम्रो एउटा पार्टीगत रूपमा, नेताको रूपमा, उम्मेदवारको रूपमा उपस्थित हुनुभएको छ। हाम्रा मनका केही सामान्य जिज्ञासाहरू यहाँले उत्तर दिनुभयो, हामीलाई खुसी लाग्यो, सन्तुष्टि लाग्यो। वास्तवमा त्यो देश त्यस्तै त्यस्तै हुन लाग्दैछ। त्यसैले बेलैमा सचेत भएनौँ भने यो देश कहाँ जाला भनेर हामी त यो उमेर भयो, हाम्रा सन्ततिको के अवस्था होला चिन्ताको विषय हो। प्राय हामी यहाँ ज्येष्ठ नागरिकहरू 60 कटेका मात्रै बस्छौँ, यहाँ 200 करिब करिब छौँ हामी। ती ज्येष्ठ नागरिकहरूलाई पनि चिन्ता छ। यसरी चाहिँ अहिले त हाम्रो यो छुट्टी भइसकेको अवस्था हो। यहाँहरू आएर कम्तीमा यो वातावरण मैले किन बनाएको भने के रहेछ त, विचार के हो भनेर नै यो अहिलेको परिस्थिति मैले सिर्जना गरेको हो। हजुर, यो यहाँहरूले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउँदै जानुहुनेछ र सफलताको शुभकामना मैले त्यही
धन्यवाद हजुर, हामी बिदा पनि पाऊँ।
राख्छु।
Thank you हजुर, thank you हजुर।
हजुर,
ल यसपल्ट साथ समर्थन पाऊँ।
म एकदम यस विषयमा तपाईँका कुराहरू सुनिरहन्छु।
हजुर हजुर,
हर विषयमा यहाँलाई चाहिँ मेरो तर्फबाट अत्यन्त
thank you हजुर, thank you हजुर, thank you.
म एउटा।